तपाईले कुनै महिलाले गोरुसँग बिहे गरेको सुन्नु भएको छ? यस्तो विचित्र सुन्ने कुरै भएन। तर हालै एक 74 वर्षकी महिलाले एउटा गोरुसँग बिहे गरेर सबैलाई अचम्ममा पारिन्। उनी अहिले दिनौं आफूले बिहे गरेको त्यो गाईको बाछोको हेरचाहमा लागिरहेकी छिन्। उनलाई खुवाउँछिन्, प्रेम गर्छिन् र ओछ्यानमा समेत सँगै सुताउँछिन्। यो घटना कम्बोडियाको हो। खिम ह्याङ नामक 74 वर्षकी महिला अहिले निकै चर्चामा छिन्। उनको घरमा पनि रमितेहरूको भिड लाग्छ। उनी र उनको नयाँ बाछो लोग्ने हेर्न मानिसहरू आउने गरेका छन्। कुनै महिलाले गोरुसँग बिहे गर्नु दुनियाँमा कहीँ नभएको कुरा नै हो। तर खिम ह्याङ भने उक्त बाछो आफ्नो साँच्चीकै लोग्ने भएको बताउँछिन्। यसअघि मृत्यु भइसकेका आफ्ना पति टोल खुदले सो बाछोको रूपमा पुनर्जन्म लिएको उनको दाबी छ। खिमका अनुसार एक दिन उनका मृत पतिको आत्मा उनको नजिक आएर आफू मृतक पति टोल खुद भएको बताएछ। त्यसपछि तत्कालै उक्त गाईको बाछो खिमको नजिक आयो र उनको कपाल चाट्न लाग्यो, साथै उनको गर्दनमा पनि चाट्यो। खिमका अनुसार त्यो बाछो ठ्याक्कै उस्तै प्रकारले सिँढी उक्लने गर्छ जसरी उनका पति टोल खुद सिँढी चढ्दथे। तत्पश्चात उनले उक्त बाछोसँग बिहे गरेर आफ्नै पतिको रूपमा स्वीकार गरिन्। आफ्नो पति बस्ने कोठामै राख्न थालिन्। खिमले उक्त बाछोलाई आफ्नो पति माने पनि उनका छोराछोरीहरूले चाहिँ गोरुलाई आफ्नो बाउ मान्न तयार भएका छैनन्।